स्वामी श्री रामदासजी श्री श्री घनश्याम दासजी महाराजका प्रचारक हुनुहुन्छ। उहाँलाई श्री श्री घनश्याम दासजी महाराजले विक्रम सम्वत 2074 रामनवमीका दिन पीत वस्त्र एवं आध्यात्मिक नाम रामदासजी प्रदान गरेर सनातन धर्म भक्ति मार्गको प्रचारको आज्ञा दिनुभयो। श्री गुरुदेवको आज्ञालाई शिरोधार्य गर्दै श्री रामदासजीले सनातन धर्म भक्ति मार्गको प्रचार सेवा गरिरहनु भएको छ। भौतिक शास्त्रमा स्नातक एवं व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएका स्वामी श्री रामदासजीले नेपाल एवं भारतका विभिन्न स्थानहरूमा प्रवचन एवं सत्संग मार्फत सनातन धर्मको सिद्धान्तलाई जन जनमा पुर्याउने प्रयत्न गर्नुभएको छ। उहाँको सम्पर्कमा आएर श्रद्धालुजनहरूले सनातन धर्मको सिद्धान्तलाई जानेर त्यस अनुसारको साधना गरेर श्री गुरुदेवको अनुकम्पाद्वारा आध्यात्मिक सुख शान्तिको अनुभव गरेका छन्। आउनुहोस्, स्वामी श्री रामदासजीको प्रवचन सुनेर लाभ प्राप्त गरौँ।
सम्पूर्ण कामना पूर्ति यस विषयमा प्रवचन दिने क्रममा यहाँहरूलाई बताइयो, हामी सबै निरन्तर कुनै न कुनै कामना बनाउँदछौँ मनद्वारा, र प्रत्येक कामनाको प्रयोजन, प्रत्येक कामना बनाउनु पछाडिको लक्ष्य हो आनन्द प्राप्ति। अर्थात् हामी सम्पूर्ण कामना यसकारण बनाउँछौँ ताकि त्यसबाट आनन्द प्राप्त होस्। र हामीले चाहने आनन्दको स्वरूपको बारेमा चर्चा गर्यौँ। हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र फेरि कहिल्यै दुःख नआउने यस्तो प्रकारको आनन्द चाहन्छौँ। अनादिकालदेखि निरन्तर प्रयत्न गरेर पनि हामीले आजसम्म त्यस प्रकारको आनन्द प्राप्त गर्न सकेनौँ। बरु त्यसको विपरीत सीमित मात्राको प्रतिक्षण घट्दै जाने र फेरि त्यो समाप्त भएर दुःख आइपर्ने यस्तो खालको आनन्द निकै प्राप्त गर्यौँ। त्यसैले त्यो वास्तविक आनन्द कहाँ छ र कसरी प्राप्त हुन्छ त्यसको बारेमा चर्चा गरियो। वास्तविक आनन्द भन्नु नै भगवान हो, अर्थात् भगवान र आनन्द पर्यायवाची हुन्। त्यसैले भगवानलाई प्राप्त गरेर नै हाम्रो आनन्द प्राप्तिको लक्ष्य सिद्ध हुन्छ। अतः भगवानलाई प्राप्त गर्न जरुरी छ। भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ त्यसको बारेमा चर्चा गर्यौँ र बुझ्यौँ। भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिन्छ। भगवानलाई कसरी जान्ने यो प्रश्नको उत्तरको निम्ति हामीले वेदशास्त्रमा छानबिन गर्यौँ र वेदशास्त्रले बतायो भगवानको कृपाद्वारा नै भगवानलाई जान्न सकिन्छ, अरू कुनै पनि उपाय छैन। त्यसपछि हामीले चर्चा गर्यौँ भगवानको कृपा कसरी प्राप्त हुन्छ। यो प्रश्नको उत्तरको निम्ति वेदशास्त्रले बतायो भगवानको कृपा प्राप्त गर्नको निम्ति एकमात्र शर्त हो शरणागति। अर्थात् शरणागतिद्वारा नै भगवत कृपा प्राप्त हुन्छ। भगवत कृपा प्राप्त गर्यौँ भने मात्रै भगवानलाई जान्न सक्छौँ। भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिन्छ अनि भगवानलाई प्राप्त गरेर नै हाम्रो आनन्द प्राप्तिको लक्ष्य सिद्ध हुन्छ। त्यसपछि हाम्रो कुनै पनि कामना रहँदैन। त्यसपछि चर्चा गर्यौँ शरणागति केले गर्नु छ। यस प्रश्नको उत्तरको क्रममा बताइयो शरणागति मनद्वारा गर्नु छ, किनकि मन नै प्रत्येक कर्मको कर्ता हो। शरणागति कसको गर्नु छ यो प्रश्नको उत्तरको क्रममा बताइयो शरणागति गुरुको गर्नु छ। र गुरु कस्तो हुनुपर्छ त्यसको बारेमा पनि बताइयो। गुरु सम्पूर्ण वेदशास्त्रको ज्ञाता हुनुपर्छ, अर्थात् श्रोत्रियम हुनुपर्छ र स्वयं भगवानलाई प्राप्त गरेको हुनुपर्छ, अर्थात् ब्रह्मनिष्ठ हुनुपर्छ। यस्तो गुरु प्राप्त गर्नको निम्ति भगवानसँग प्रार्थना गर्नुपर्छ, हे प्रभु ममाथि कृपा गरेर मलाई गुरुको दर्शन गराइदेऊ, गुरुको सत्सङ्ग प्रदान गरिदेऊ। त्यसपछि भगवानले कृपा गरेर नै हामीलाई कुनै वास्तविक श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको भेट गराइदिनुहुन्छ। र यस्तो श्रोत्रिय ब्रह्मनिष्ठ महापुरुष गुरुको रूपमा प्राप्त गरिसकेपछि उहाँको शरणमा रहेर साधना गर्नुपर्छ। र शरणागतिको अभिप्राय बताइयो गुरुको प्रत्येक आज्ञा पालन गर्नु, अर्थात् उहाँको कुनै पनि कार्यमा बुद्धि नलगाउनु र स्वयं आफू निर्बल दीन भावले कुनै पनि कार्य नगर्नु। जसरी एउटा नवजात शिशुले आफ्नो कुनै पनि कार्य गर्दैन, उसको प्रत्येक कार्य उसको माताले गर्नुहुन्छ। जति जति त्यो बच्चा हुर्किँदै गयो, जति जति आफ्नो काम स्वयं गर्न थाल्यो, त्यति त्यति मात्रामा आमाले पनि त्यो बच्चाको काम कम गर्न थाल्नुहुन्छ। र जब बच्चाले सबै कार्य आफ्नो स्वयं गर्न थाल्छ, त्यसपछि माताले उसको कुनै पनि कार्य गर्नुहुन्न। शरणागति ठिक यही उदाहरणबाट बुझ्न सक्छौँ। अर्थात् अहिले हामीमा कर्तृत्व अभिमान छ, म गर्दछु, म कर्ता हुँ, ममा बल छ, सामर्थ्य छ गर्नको निम्ति, यो भावना छ। जति जति यो भावना हाम्रो कम हुँदै जान्छ र एक दिन जब हामी पूर्ण रूपले निर्बल भएर शरणागत हुन्छौँ, त्यसपछि हाम्रो सबै कार्य स्वयं भगवान गर्नुहुन्छ। भगवानले गीतामा भन्नुभएको छ, योगक्षेमं वहाम्यहम्, अर्थात् शरणागत जीवको म योगक्षेम वहन गर्छु। र त्यस क्रममा हामीले महापुरुषको बारेमा विस्तृत चर्चा गर्यौँ र बुझ्यौँ महापुरुष श्रोत्रिय ब्रह्मनिष्ठ हुनुपर्छ। यस सन्दर्भमा केही कुरा भन्न बाँकी थियो जुन म आजको प्रवचनमा पहिला बताउनेछु। हेर्नुहोस्, महापुरुषको कक्षा हुन्छ। कक्षा हुन्छ भन्नाले श्रेणी। यद्यपि भगवानलाई प्राप्त गरिसकेपछि त्यो महापुरुषले भगवानको दिव्य अनन्त आनन्दको नित्य निरन्तर सधैँको लागि भोग गर्दछ, तैपनि जुन तहको आनन्द उसले भोग गर्दछ त्यो आनन्दको हिसाबले महापुरुषको स्तर हुन्छ। अर्थात् मानिलिनुस् कसैले भगवानलाई एक झलक देख्यो, एक झलक एक छिनको लागि भगवानको दर्शन प्राप्त गर्यो, दिव्य दर्शन, ऊ पनि महापुरुष हो, ऊ पनि मायातीत हुन्छ, उसले पनि नित्य निरन्तर भगवानको आनन्दको अनुभव गर्छ। त्योभन्दा श्रेष्ठ महापुरुष हुन्छ जसलाई निरन्तर भगवानको दर्शनको सौभाग्य प्राप्त छ। अर्थात् उसले जतिखेर चाह्यो त्यतिखेर भगवानको दर्शन गर्न सक्छ। योभन्दा अगाडिको महापुरुषले चाहँदैमा भगवानको दर्शन गर्न सक्दैन। जब उसमाथि भगवानको कुनै बेला कृपा होला, इच्छा होला, त्यति बेला मात्रै दर्शन प्राप्त गर्न सक्छ। तर यो महापुरुषले जतिखेर चाह्यो उति बेला भगवानको दर्शन गर्न सक्छ। योभन्दा पनि श्रेष्ठ महापुरुष त्यो हो जसले भगवानको दिव्य लीलाको दर्शन गर्न सक्छ। केवल भगवानको मात्रै होइन, उहाँको दिव्य चिन्मय जुन लीलाहरू हुन्छन् उहाँका परिकरहरूसँग त्यो लीलाको दर्शन गर्न सक्ने महापुरुष त्यो अघिल्लो महापुरुषभन्दा पनि श्रेष्ठ महापुरुष हो। त्योभन्दा पनि श्रेष्ठ महापुरुष हुन्छ जो त्यो लीलामा स्वयं सहभागी हुन सक्छ। अर्थात् केवल दर्शन मात्रै होइन, ऊ स्वयं एउटा पात्र बनेर त्यो लीलामा सहभागी हुन्छ। र त्यो लीलामा सहभागी हुने क्रममा चारवटा भाव हुन्छन्। ती चारवटा भाव हुन् दास्य भाव, सख्य भाव, वात्सल्य भाव अनि माधुर्य भाव। दास्य भावमा म दास हुँ, भगवान स्वामी हुनुहुन्छ, यो भावना रहन्छ। यसमा केही विशेष अधिकार प्राप्त हुन्छ। जस्तै संसारमै पनि कोही राष्ट्रपति होस्, उसलाई सर्वसाधारणले भेट्नको निम्ति कति प्रयत्न गर्नुपर्छ। धेरै कुरा मिलेपछि बल्ल सर्वसाधारण नागरिकले राष्ट्रपतिलाई भेट्न सक्छ। तर जो राष्ट्रपतिको पर्सनल बडीगार्ड होला या पर्सनल सेवामा जो हुन्छ ऊ सरासर गएर भेट्न सक्छ, उसको लागि कुनै रोकटोक हुँदैन, किनकि उसको विशेष अधिकार हुन्छ। त्यसै गरी जो भगवानको दास हुन्छन् उनीहरूको पनि विशेष अधिकार हुन्छ अन्य महापुरुषभन्दा। त्योभन्दा बढी अधिकार कसलाई हुन्छ?
सखालाई। जो महापुरुष सख्य भावले प्रेम गर्छन्, सख्य भावले लीलामा सहभागी हुन्छन् भगवानको, उनीहरूको अधिकार दास्य भावको महापुरुषभन्दा श्रेष्ठ हुन्छ। किन? किनकि दास त उभिएर एउटा कुनामा बसिरहन्छ सेवाको प्रतीक्षामा, तर सखा गएर सँगै बस्न सक्छ, एउटै सिटमा सँगै भोजन गर्न सक्छ भगवानसँग बसेर। भगवानले त सखाको मुखको जुठो भोजन खोसेर खाएर सख्य भावको प्रेमको आदर्श स्थापित गर्नुभएको छ। त्यसैले जो सख्य भावका महापुरुषहरू छन् उनीहरूलाई दास्य भावका महापुरुषभन्दा बढी रस प्राप्त हुन्छ, बढी अधिकार हुन्छ भगवानप्रति। अब त्योभन्दा पनि बढी अधिकार कसको हुन्छ? वात्सल्य भाव। वात्सल्य भावमा हेर्नुहोस्, जब नन्द बाबा आफ्नो पादुका खराउ ल्याउनको लागि आज्ञा दिनुहुन्छ, ठाकुरजी गएर त्यो पादुका उठाएर आफ्नो शिरमा राखेर लिएर आउनुहुन्छ। यो अधिकार छ वात्सल्य भावमा। वात्सल्य भावकै अधिकार हेर्नुहोस्, यशोदा मैयाले ठाकुरजीलाई उखलमा बाँधिदिनुहुन्छ। जुन भगवानको नाम जप्नाले जीवहरू मायाको बन्धनबाट पार हुन्छन्, त्यो पूर्णतम पुरुषोत्तम ब्रह्म श्रीकृष्णलाई यशोदा मैयाले एउटा पातलो डोरीले बाँधिदिनु भएको छ र ठाकुरजी आफ्नो त्यो बन्धनबाट मुक्तिको निम्ति अरू गोपीहरूसँग याचना गर्दै हुनुहुन्छ। यो हो वात्सल्य प्रेमको कमाल। संसारमै पनि जब फ्यामिली मिटिङ हुन्छ त्यति बेला साथीलाई त इन्ट्री हुँदैन, यो फ्यामिली मिटिङ हो। त्यसैले सख्य भावको अधिकारभन्दा श्रेष्ठ हुन्छ वात्सल्य भावको अधिकार, र वात्सल्य भावको अधिकार भन्दा पनि श्रेष्ठ हो माधुर्य भावको अधिकार। अर्थात् भगवान मेरो प्रियतम हुनुहुन्छ, म उहाँको प्रियसी हुँ। संसारमै पनि त यदि कोही राजा छ भने रानीको सबैभन्दा बढी अधिकार हुन्छ राजाप्रति, घरमै पनि पत्नीको सबैभन्दा बढी अधिकार हुन्छ पतिप्रति, त्यसपछि बल्ल आमा बुवाको या छोराछोरीको अधिकार हुन्छ। त्यसैले माधुर्य भावको महापुरुष सर्वोच्च महापुरुष हुन्छ। र माधुर्य भावमा पनि तीनवटा स्तर हुन्छ। पहिलो हो साधारणी रति। साधारणी रतिमा आफ्नो सुखको कामनाले प्रेम गरिन्छ भगवानसँग। आफ्नो सुखको कामना, ध्यान दिनुहोस्, यो कामना कुनै संसारी कामना होइन, दिव्य कामना, भगवानसँग सम्बन्धित कामना। म ठाकुरजीको दर्शन चाहन्छु ताकि मलाई सुख मिलोस्, यो हो साधारणी रति। यसको उदाहरण मथुरामा कुब्जा। योभन्दा श्रेष्ठ महापुरुष समञ्जसा रतिका महापुरुष हुन्छन्, जो आफ्नो पनि सुख चाहन्छन् र ठाकुरजीको पनि सुख चाहन्छन्। माधुर्य भावले प्रेम गर्छन्, ठाकुरजीलाई प्रियतम मान्दछन्, आफूलाई प्रियसी मान्दछन्, तर आफ्नो पनि सुख मिलोस् र ठाकुरजीलाई पनि सुख प्राप्त होस्, यो भावले प्रेम गर्दछन्। यसका उदाहरण हुन् द्वारिकाका पटरानीहरू। र योभन्दा पनि श्रेष्ठ महापुरुष समर्था रतिका महापुरुष हुन्छन्, जसले केवल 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 प्रियतम ठाकुरजीको सुखको निम्ति प्रेम गर्दछन्। एकपटक द्वारिकामा जति बेला पनि भगवान श्रीकृष्णले गोपीहरूको गुणगान गाएर उहाँको मुखारविन्दबाट निरन्तर गोपीको गुणगान सुनेर द्वारिकाका पटरानीहरूलाई ईर्ष्या भएको थियो। हामी पनि यति प्रेम गर्छौँ, खालि उहाँ ब्रजका गोपीहरूको मात्रै याद गर्नुहुन्छ, उहाँकै नाम लिनुहुन्छ, सुत्दा पनि उठ्दा पनि। उनीहरू सबैको मनमा एउटा भाव बनेको थियो, यत्तिकैमा नारदजी आइपुग्नुभयो द्वारिका। नारदजीले रुक्मिणी आदि पटरानीहरूलाई भेटेर हाल खबर बुझ्नुभयो। सबैले नारदजीलाई कम्प्लेन गरे, प्रभु हाम्रो स्वामी त केवल ब्रजका गोपीहरूको नाम लिनुहुन्छ, हाम्रो प्रेम त उहाँलाई जच्दै जच्दैन, हाम्रो त कुनै महत्त्व नै छैन, यही गुनासो गरे। नारदजीले भन्नुभयो, म भनौँला ठाकुरजीलाई। नारदजी त्यसपछि ठाकुरजीको दर्शन गर्न जानुभयो। नारदजीलाई देख्नासाथ ठाकुरजीले भन्नुभयो, ओहो हो हो, मेरो त टाउको एकदमै दुख्यो, यति दुख्दैछ, लाग्छ कि अब यो टाउको फुट्छ र म मर्छु। तडपिन थाल्नुभयो ठाकुरजी। अब उहाँको लीला, उहाँको एक्टिङको अगाडि त कसको के चल्छ र? सब एकदमै त्रसित भए, भागाभाग भयो पुरा द्वारिका नगरीमा नै। नारदजीले केही बेर सोचेर विचार गरेर प्रश्न गर्नुभयो, प्रभु यो रोगको उपचार पनि त हजुर नै बताउनुहोस्, किनकि यो रोग हजुरले नै निम्त्याउनु भएको हो, त्यसैले यसको उपचार पनि हजुर स्वयं बताउनुहोस्। ठाकुरजीले भन्नुभयो, नारदजी, यदि कुनै भक्तले आफ्नो चरणधुली मलाई दियो र त्यो चरणधुली मैले आफ्नो मस्तकमा लगाएँ भने मेरो यो पीडा ठिक हुन्छ, म ठिक हुन्छु। त्यसपछि नारदजीले तुरुन्तै सोच्नुभयो, म पनि त भक्त हुँ। फेरि नारदजीले सोच्नुभयो, उहाँको लीलाको रहस्य के छ म जान्दिनँ, एकचोटि त बाँदर बनिसके, मलाई फेरि अर्कोचोटि केही नहोस्, त्यसैले म यो मामलामा चुप रहन्छु। नारदजीले सबै पटरानीहरूलाई भन्नुभयो, ठाकुरजीको जुन समस्या छ त्यो समस्याको उपचार भनेको कुनै भक्तको चरणधुली मस्तकमा लगाउनु पर्यो। अब हजुरहरू त स्वयं पटरानी हुनुहुन्छ उहाँको, त्यसैले भक्तहरूमा पनि शिरोमणि हुनुहुन्छ, त्यसैले हजुरहरू आफ्नो चरण रज दिनुहोस्, म त्यो चरण रज उहाँलाई दिइदिन्छु, उहाँले आफ्नो मस्तकमा धारण गर्नुहुन्छ, सबै समस्याको निराकरण हुन्छ। सब पटरानीहरूले नारदजीलाई हप्काए, नारदजी हजुरको दिमाग त ठिक छ, कोही स्त्रीले आफ्नो पतिलाई आफ्नो चरण धुली दियोस्, यसको फल त नरक हो र समाजमा पनि अपयश हुन्छ। सबले भन्छन् यो त यस्तै खालकी छे। त्यसपछि नारदजी हार खानुभयो, कसैले दिएनन्। विभिन्न स्थानमा जानुभयो, जहाँ जहाँ नारदजी जानुभयो सबले नारदजीलाई यही उपदेश दिए, हामी त उहाँको भक्त हौँ, हामी उहाँको चरणको धुली आफ्नो मस्तकमा धारण गर्छौँ, हामी कसरी आफ्नो चरण धुली उहाँलाई दिन सक्छौँ? यसबाट त पाप हुन्छ, हाम्रो भक्तिको पनि क्षय हुन्छ, अपराध हुन्छ। अन्तिममा नारदजी निराश भएर फर्किनुभयो र ठाकुरजीलाई बताउनुभयो, प्रभु त्यो औषधि कहाँ प्राप्त हुन्छ त्यो पनि हजुर नै बताउनुहोस्, किनकि म त्रिलोक पुरै घुमेर आएँ, सबैलाई बताएँ, तर कसैले पनि दिन मानेनन्। ठाकुरजीले भन्नुभयो, तिमी ब्रजमा गयौ? फेरि त्यही प्रश्न निकाल्नुभयो ठाकुरजीले, गोपीको चर्चा गर्नुभयो। ब्रजमा त गइन, जाऊ त्यहाँ गोपीहरू छन्। नारदजी पुग्नुभयो ब्रजमा। ब्रजमा गएर नारदजीले ठाकुरजीको हाल खबर बताउनुभयो गोपीहरूलाई र भन्नुभयो, उहाँलाई अत्यन्त कष्ट छ, पीडा छ। सबले सोधे के को पीडा छ? नारदजीले बताउनुभयो, उहाँको शिरमा कष्ट छ र त्यसको उपचार यही हो, कुनै भक्तले आफ्नो चरण धुली दियोस् र उहाँले मस्तकमा लगाइसकेपछि उहाँ ठिक हुनुहुन्छ। सब गोपीहरूले आफ्नो चरण फैलाउनु भयो र भन्नुभयो, नारदजी जति चाहिन्छ लिएर जानु। नारदजीले सम्झाउनु भयो, तिमीहरूलाई डर छैन, यो दियो भने नरक जानुपर्छ। नारदजी अहिले बहस नगर्नुहोस्, उहाँलाई कष्ट छ, नरक त के हो र, अनन्त जन्ममा अनन्त पटक नरक गयौँ, एकचोटि फेरि जाउँला।
त्यो कुनै ठुलो कुरा होइन। रह्यो समाजको अपयश, समाजको अपयशसँग त हामीलाई के परवाह छ र? समाजले जेसुकै भनुन्, तर मेरो प्रियतमलाई सुख मिलोस्, उहाँलाई कष्ट नहोस्। उनीहरूको प्रेम देखेर नारदजी विभोर हुनुभयो। त्यो चरण धुली लिएर सबैभन्दा पहिला आफ्नै मस्तकमा लगाउनुभयो, त्यसपछि लिएर ठाकुरजीलाई पनि दिनुभयो। ठाकुरजीले लगाउनु भयो, ठिक भइहाल्नुभयो। उहाँलाई त के छ र, आफै सङ्कल्प गर्न साथ ठिक हुनुहुन्थ्यो। यो सबै बहाना हो। हेर्नुहोस्, भन्नुको अर्थ हो गोपीहरूको प्रेममा कुनै आफ्नो सुखको कामना थिएन, केवल प्रियतमको सुखको चाहना थियो। र यो क्लासका महापुरुष सर्वश्रेष्ठ महापुरुष हुन्, महापुरुषमा पनि। र हाम्रो लक्ष्य पनि ध्यान दिनुहोस्, केवल आनन्द प्राप्ति लक्ष्य होइन। आनन्द प्राप्ति त मोक्षमा पनि हुन्छ। जसले निर्गुण निर्विशेष निराकार ब्रह्मलाई प्राप्त गरे उनीहरू पनि सधैँ आनन्दमय हुन्छन्। त्योभन्दा करोडौँ गुणा श्रेष्ठ आनन्द हो प्रेमानन्द, सगुण सविशेष साकार भगवानको आनन्द। त्यसमा पनि माधुर्य भावयुक्त निष्काम प्रेम हाम्रो लक्ष्य हो, किनकि यो सर्वोच्च प्रेम हो। यहाँभन्दा श्रेष्ठ प्राप्त गर्नको निम्ति कुनै पनि चिज छैन। जीवले प्राप्त गर्न सक्ने सबैभन्दा ठुलो चिज यही हो, गोपी प्रेम, अर्थात् माधुर्य भावयुक्त निष्काम प्रेम।
जय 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 पशुपतिनाथ, जय जय भोलेनाथ। ओ जय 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 पशुपतिनाथ, जय जय भोलेनाथ। जय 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 भोलेनाथ, जय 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 भोलेनाथ। जय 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 पशुपतिनाथ, जय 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 पशुपतिनाथ। जय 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 भोलेनाथ, जय जय पशुपतिनाथ। जय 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 भोलेनाथ, जय जय पशुपतिनाथ। ओ यह अवसर बीत्यो जात, यह अवसर बीत्यो जात, यह जीवन बीत्यो जात, यह जीवन बीत्यो जात। अब करो हे नाथ। अब कृपा करो हे नाथ। जय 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 पशुपतिनाथ, जय जय भोलेनाथ। जय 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 पशुपतिनाथ, जय जय भोलेनाथ। ओ तुम तो अनाथ के नाथ, तुम तो अनाथ के नाथ, तुम तो हो दीनानाथ, तुम